हेलो, गुड मर्निङ एभ्रिवान। फेरि पनि एउटा नयाँ दिनको सुरुवात भइसकेको छ। म चाहिँ रेडी भइसकेँ। अब जाने भनेको हामी कहाँ भन्दाखेरि बसन्तपुर तिनजुरे। है, काली पनि आइरहेछ, बाहिर वेट गरिरहेछ अरे होइन। म यहाँबाट निक्लिनु पऱ्यो नि। पहिला म तेल हाल्छु, त्यस पछाडि गएर जुत्ता चेन्ज गर्छु, अनि डाइरेक्ट भन्दा पनि भेरेटार गइन्छ होला सुरुमा। ल, अब चाहिँ निक्लिनु यहाँबाट। Okay, let's go, ready. Hello. अहिले चाहिँ म बुद्ध चोक आइपुगिसकेँ। भाइहरूलाई खोज्दै हिँड्दैछु, सेरा भन्छ, मलाई फेरि ठाउँ थाहा नभएर यस्तो तनाव भइसक्यो कि। सेरा भएको भनेको चाहिँ कहाँ हो, कहाँ हो क्या, नाम चाहिँ सुनेको होइन, भाइले भनिदिइरहन्छ। अहिले चाहिँ एक्ज्याक्ट बिर्सेँ क्या फेरि। अब भनेर अहिले चाहिँ म यहाँ जङ्गल साइडतिर आइपुगिसकेँ। बाख्रा पालन डेन्जर ठाउँ। सेरा पुल भनेको यही हो, जहाँसम्म मलाई लाग्छ है। भाइहरू यहाँ अगाडि छ, जानेसम्म छ ल। राइट, राइट, राइट। अहिले चाहिँ म उपे भाइको घरमा आइपुगिसकेँ, घरमै छ अरे। सो के छ मेरो भाइ? सेरा खोज्दा खोज्दै झन्डै जिन्दगी गयो। ले, रेडी भएको अरे। रेको प्लान छ 11 बजेसम्म। यी हाम्रो आशिष भाइ, ओए तेरिका हिँड्छ हुँदै। अब चाहिँ हामी जानु लागेको। अब चाहिँ हामी हिँड्यौँ यहाँबाट भाइकोबाट। अब माथि भेरेटार गएर खाजा खाने अब चाहिँ। अब्बा भोक लाग्यो अब त। बाफरे। बर्थडे भन्यो है, हातमा चक्लेट दियो भने भइहाल्यो क्या। एउटा चक्लेट दियो त 10 रुपियाँ दियो भने भयो नि त। अनि ल, अब हिँड्न लाग्यो। ल भाइ, ल, ल। अहिले चाहिँ हामी जाँदैछौँ। यो चाहिँ हाम्रो इटहरीको जङ्गल। अब अहिले चाहिँ भाइ खाजा कहाँ खाने? भेरेटार। ल, ओके, चुप्पा। दामी। ए हो, मलाई त ओभर भोक लाग्यो क्या, अब किन खाएकै थिएन नि त। अब यहाँबाट शनि मन्दिर गएर पूजा गर्छु, त्यस पछाडि डाइरेक्ट भेरेटार जाने। फेरि अहिले चाहिँ हामी शनि मन्दिर छेउ आइपुगिसक्यौँ। शनि मन्दिरमा अब एकछिन पूजा नगरी भएन नि त, दशा लागेर हैरान भइरहेछ। पूजा गर्नु पऱ्यो एकचोटि। जय शनि मन्दिर। हामी शनि मन्दिरबाट हिँड्न लागेको। ल, शनि मन्दिर ओभर भएको छ नि यार भाइ। ल, ओके, अब भाइहरू माथि भ्यू पोइन्ट पुगिसक्यो अरे। अब डाइरेक्ट भाइहरूलाई भेटेर माथि खाजा त खानु पऱ्यो।
मात्रै चलाइदिन्छ क्या।
धरान आइपुग्यो भानुचोक। यो चाहिँ भिड चाहिँ फेरि यस्तै हुन्छ नि भाइ फेरि। हेर न भानुचोकको भिड।
अनि हो।
हँ?
हुन्छ।
अँ।
मेरो चाहिँ फेरि।
ल, यो चाहिँ हामी भेरेटार जाने बाटो होइन। भर्खर अब जाँदैछौँ, माथि चढ्यौँ, भाइहरू चाहिँ माथि पुगिसक्यो अरे। धनकुटा 50 किलोमिटर रे। आमा, भेरेटारमा खाजा खाएर सुकी नन स्टप जाने प्लान छ। अब हेरौँ, होप सोचेको जस्तो होस्। अहिले चाहिँ हामी भ्यू पोइन्ट आइपुगिसक्यौँ। यो चाहिँ धरान, बाफ्रे बब्बाल छ बब्बाल। हाम्रो भाइहरू त्यहाँ पर्खेर बसिरहेको रहेछ, हामीलाई अलिकति ढिलो भयो। सही छ भ्यू चाहिँ ओभरै। अहिले चाहिँ हामी यहाँ भ्यू पोइन्टबाट निक्लिसक्यौँ। एकछिन भाइहरू यहाँ रोकेर बसिरहेको रहेछ, यसो पानी सानी खाएर यसो फोटोसोटो खिच्यौँ अरे। अब यहाँबाट डाइरेक्ट भेरेटार टु भेरेटार। यस्तो दामी भ्यू देखिरहेछ होइन भेरेटारको, सही छ। ल, यतापट्टि दामी भ्यू छ, बाटो क्या बबाल देखिरहेछ क्या। ल, अब फोटो सेसन एकचोटि कालीको त जानै पऱ्यो नि होइन। Welcome to Bheretar. उहाँ हेर न, कालीको चाहिँ फोटो सेसन चल्दैछ। Welcome to Bheretar त हान्नै पऱ्यो नि एकचोटि होइन। के छ भाइ, चिल हो? ल ठिक छ। भेरेटार कतापट्टि? राइट। सही छ, सही छ। के हो यस्तो फेरि? ल। अब चाहिँ हामी खाजासाजा खाइसक्यौँ। अब चाहिँ बाफ्रे धुलो भाइ। ल ल, अब चाहिँ हामी भेरेटारलाई बाई बाई भन्दै हामी लाग्यौँ अब धनकुटा बसन्तपुर साइडतिर है त। हाम्रो मामा मामा सोही लाग्यौँ है, अब लाग्यौँ है हामी। ल, अहिले चाहिँ हामी नमस्ते झर्ना आइपुगिसक्यौँ। गर्मी नै रहेछ, जस यता पनि गर्मी नै रहेछ। भ्यू चाहिँ बवाल छ। नमस्ते झर्ना पहिलाको जस्तो पनि छैन अहिले त, पुगिसक्यो नि। त्यहाँनिर छ। ल सही सही। भ्यू चाहिँ यो हो नि त, बब्बाल छ बब्बाल। यो चाहिँ ठ्याक्क काठमाडौँ जाँदाको सिन्धुलीको बाटो जस्तो लाग्छ, डिटो छ क्या। अहिले चाहिँ हामी तम्मर आइपुगिसक्यौँ। ओ ओ ओ ओ तल हो तम्मर, तम्मर खोला भयो। यस्तो छ भ्यू, सही छ। के छ हौ? यो चाहिँ हामी तम्मर आइपुगिसक्यौँ। हाम्रो हराएको हराइ गर्ने भाइ चाहिँ यहाँ छ। हराएको हराइ जतिखेर घरि कहाँ कुन बाटो भन्छ घरि के भन्छ। हामी अहिले लगभग 2 बज्न लागिसक्यो, भर्खर तम्मर मात्र आइपुगेपछि तिनजुरे कतिखेर पुग्ने भन्ने कुरा भइरहेछ क्या। जस आधी घन्टा 45 मिनटमा चाहिँ हिँडेर पुग्ने भन्ने टार्गेट राखेर हिँडेको छौँ। हेरौँ भ्यू चाहिँ बब्बा, फोटो सेसन चलिरहेछ, किनभने काली यहाँ फर्स्ट टाइम हो नि त। ल, अहिले चाहिँ हामी धनकुटा आइपुगिसक्यौँ। धनकुटा सही चिल ठाउँ छ यार। ल बाबा ल।
तपाईँको नम्बर
अहिले चाहिँ हामी धनकुटाबाट हिँडिसक्यौँ। बा पुलहरू त के हो, सही छ हौ, बबाल लाग्छ है यो एरिया चाहिँ। बल्ल बल्ल अलिअलि चिसो हावा।
आउनु थाल्यो। अब त बढ्यो त। यो एरिया चाहिँ फेरि भाइ मलाई ओभर सही लाग्छ क्या। ओभर भाइब दिने खालको छ क्या। लभली लभली भ्यू चाहिँ यस्तो हो नि त, तलबाट आएको यसकै लागि हो नि त। सही छ है।
रोनी अब च्यालेन्ज हान्दैछ।
मौसमले च्यालेन्ज हान्दैछ आजभरि त के होला जस्तो छ, होला जस्तो छ। सही हो। कसले?
अँ।
र अहिले चाहिँ हामी माथि चढ्दैछौँ। म यहाँ भाइहरूलाई पर्खेर बसेको, माथि बाटो अलिक खत्तम छ भनेर भन्दैछ। अब के हुन्छ, कहाँसम्म पुगिन्छ होइन, हिले बसिन्छ कि बा बसन्तपुर बसिन्छ कि तिनजुरी चाहिँ पुग्न सकिँदैन भन्दैछ। अब हेरौँ न, भाइहरू अहिलेसम्म आइपुगेको छैन। तर यहाँ हेर्ने हो भनेदेखि चाहिँ एकदम चिल छ है। भाइ कस्तो लाग्दैछ? चिल छ नि होइन?
बबाल ऐसेलु।
ऐसेलु ल भाइ, ऐसेलु टिप्दैछ।
तपाईँले खानै भएको छैन अरे?
छैन नि भाइ अहिलेसम्म। त्यस्तै हो भाइ। ल ऐसेलु खाँदै हामी चाहिँ सही मिठो रहेछ यार भाइ यार, ओभर सही।
दामी हुन्छ।
काली फेरि यहाँ पुरा चारवटा पत्ता भएको खोजेको खोजे।
बाहिर मैले देखेँ त नि पाँचवटा भेटाएको थिएँ।
अनि अझ झन् धेरै झन् धेरै लक्की है के हो?
अब लक्की रहेछौ तिमी।
हो क्या?
यो त
हो क्या? मैले पाँचवटा कति मिनटले खोजिरहेको
ओ रहेछ ओइ। ओइ तिमी लक्की ल।
ए बाफ्रे, आकाश कराएको हेरौँ न ल।
यो लेमिनेसन गरेर आएको है।
सही छ ल।
मैले खोज्छु
ऐसेलु त
पक्नु ल, म सानो क्लिप लिन्छु।
भाइले चारवटा कुरा गरेर माथि पाँचवटा दियो केटा गाइज, हेर है, लक्की हो नि।
ल ए धेरै लक्की। त्यस्तो दामी फुल रहेछ बाफ्रे। र अहिले चाहिँ हामी हिले आइपुगिसक्यौँ। माथि डेन्जर पानी पर्दैछ भन्दैछ, सब भिजेर मात्र आइरहेको छन्। पुगिन्छ कि पुगिँदैन भन्ने खालको पो कुरा भयो।
त्यसपछि अब यहाँ हल्का रिसर्च हान्यौँ।
रिचार्ज। ओ wow wow wow, Hile is like fucking cool क्या, ओभर। अरे काकी हो काकी।
साथी,
यो चाहिँ हिलेभन्दा माथिको भ्यू है, बबाल छ। अहिले चाहिँ हामी यहाँनिर एकैछिन बसेको, फर्किने कुरा हो, किन भन्दाखेरि पानी छिटो हुन थाल्यो नि त, त्यही भएर। अब हेरौँ के हुन्छ, हामी सायद आज हिलेमै बसिन्छ होइन, भोलि भयो भने चाहिँ बिहानै उठेर एकचोटि बसन्तपुरतिर गइन्छ होला।
let's go.
र अहिले चाहिँ हामी यहाँ आइपुगिसक्यौँ, सैनिकदेखि अलिकति अगाडि। यस्तो बवाल
So we are not able to proceed to Basantapur, so पानीको कारणले, वेदरको कारणले, so we are heading back to Hile. अब
हिलेमा चाहिँ पुरा घाम लागिरहेछ यहाँ चाहिँ।
आजको स्टे चाहिँ हाम्रो हिलेमै हुने।
कस्तो कस्तो छिटो हानेको हौ। त्यसरी हामी फर्केर हिले आएको, हिले आउँदा आउँदै पानी परेर भिजाएर। अहिले चाहिँ हामी क्याफेमा छौँ, यसो कफी चिया खाऊँ भनेर नि। अनि त्यस पछाडि होटल कहाँ बस्ने भनेर यहीँबाट डिसाइड हुन्छ। चाहिँ हामी यहाँ होटलमा रुम लिइसक्यौँ। हामी माथि गएको छैनौँ आज, किनभनेदेखि पानी परेको परेको र अहिले राति पनि भइसक्यो। यो हेर्नु न भ्यू त वाउ छ, वाउ, ओभर सेक्सी छ है भ्यू चाहिँ। काली काली कस्तो लाग्यो भ्यू? बवाल, ओभर सही छ नि होइन? सही छ। यो चाहिँ हिले हो है। अहिले चाहिँ हामी यहाँ बाहिर खाने सामानहरू लिएर हिँड्न लागेको। यतै बस्ने भएपछि त बाहिरबाट खाऊँ भनेर नि। यस्तो दामी भइरहेछ।
अनि मलाई थाहा पनि थियो क्या अच्युता पुन भनेर।
अहिले चाहिँ हामी आइपुगिसक्यौँ होइन, बाहिर खाना जाछ खाएर ओरेर होइन, अनि थोरै खानेकुराहरू चाहिँ पनि लिएर आएर खाँदै पनि छौँ होइन।
तर।
हाम्रो काली पुरा गेमतिर भइरहेछ, हाम्रो भाइ यहाँनिर फेरि स्प्राइट। कस्तो भयो त आज हो भाइ?
बबाल।
बवाल हो। ल यति भन्दै आजको भ्लग चाहिँ यहीँ टुङ्ग्याउँछु म होइन। यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर थोरै सपोर्ट देखाइदिनु होला होइन। केहीमा कमी कमजोरी भएको छ भने चाहिँ कमेन्ट पनि गरिदिनु होला है त है।
भोलि फेरि नयाँ भिडियो लिएर आउने नै छु। टिल then, हस् त, बाई, गुड नाइट।